हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। हामी पनि एकदमै आरामै छौँ। म ढन्डारा आइपुगेको छु। ढन्डारा सामान लिएर आइपुगेको छु घोराही बाबु नानीहरूलाई पठाइदिनको लागि। अनि सवारी पनि धेरै हुनुहुन्छ, त्यहाँनिर बस्नुभएको छ। अझै बस आइपुगेको छैन। यहाँनिर गाडी बुकिङ गरेर ल्याएको गाडी हो। यहाँनिर अघिको पर आज चोखिने थियो, त्यहाँनिर आउनुभएको गाडी बुकिङ गरेर आउनुभएको रहेछ। सवारी धेरै हुनुहुन्छ आज घोराही जानको लागि। गाडी बुकिङमा लिएर आउनुभएको रहेछ। त्यहाँनिर यति धेरै सामानहरू छन्। सबै घोराही जाने सवारी हो।
आइगयो।
रिबानदेखि ढन्डाडा आइपुगेको छ है बस। ढन्डाडा आइपुग्यो। सबै घर
अब होइन सँगै
आज सवारी धेरै हुनुहुन्छ। बस आइपुगेको छैन, बसिराख्नु भएको छ। यहाँनिर सामान छ सबै बजार लग्नको लागि, सब प्याक भइरहेको छ। यहाँनिरको गाडी हो, बुकिङ गरेको गाडी हो। बस आइराखेको छ। रिबानदेखि पाल्ला गाउँ आइपुगेको छ। ढन्डाडा अझ आइपुगेको छैन, अब आउँछ होला एकछिनको। सबै घरै जाने सवारी हुनुहुन्छ।
म कहाँ जान्छ, घर यहीँ छ।
ढन्डाडादेखि बस गएको छ। ढन्डाडादेखि बस छुट्यो घोराहीको लागि। यति धेरै प्याक भएको छ।
जग्गा।
यहाँहरू मुर्कुटी जानको लागि यहाँबाट माथि लामपुरसम्म हिँड्दै जानुहुन्छ, त्यहाँदेखि बसमा चढेर मुर्कुटीसम्म जानुहुन्छ है। चिना बुढीहरू फर्सीको मन्टा टिपेर घरै पठाइदिन लागेको छु बाबुहरूलाई, बाबु नानीहरूलाई।
काँक्रा पनि पठाइदिने हो। अब टिप्न जान्छु है म। काँक्रा त कति फलेका छन् काँक्रा यहाँनिर छ। हजुरलाई मैले पहिला देखाएको थिएँ साना बतलाहरू, अहिले यति ठुला भइसकेको छ। काँक्रा पनि घरै पठाइदिन लागेको छु है। काँक्रा अनि तरकारीहरू कति बोल्नु हुन्छ त रैनी। दुईटा काँक्रा टिपिसके। यहाँनिरको काँक्रा प्यालिएको छ है। यो काँक्रा हामीले बिउ राखेको हो, प्यालो भइसकेको छ। यहाँनिर पनि छ, पहिला सानो थियो, अहिले ठुला भइसकेको छ। यहाँनिर पनि छ काँक्रा। काँक्रा फल्नलाई फलेको छ है। यहाँनिर पनि छ काँक्राहरू, यहाँनिर नि छ काँक्रा, कोही हरिया छ, कोही प्यालिन लागेको छ। काँक्रा एउटै घाममा यति धेरै फुलेको छ काँक्रा। त्यो कुनो लागेको रहेछ हल्का। चारवटा काँक्रा टिपेको छु, अझै छन् अरू धेरै छन्, अझ यहाँनिर पनि छ काँक्रा, चिसिनाहरू, फर्सीको मन्टा अनि बोडीहरू टिपेर सके। अब घरै पठाइदिन लागेको छु है।